अतिरिक्त हुलाक एसोसिएसन जिन्दाबाद, अतिरिक्त हुलाक एसोसिएसन जिन्दाबाद, अतिरिक्त हुलाक खारेज गर्न पाइँदैन, रोजगारी भत्ता पाइँदैन।
विभेदकारी निर्णय गर्न पाइँदैन।
त्यो कुरा गर्ने
विभेदकारी निर्णय गर्न पाइँदैन। नेपाल सरकार चाहिँदैन। नालायक सरकार मुर्दाबाद। नालायक सरकार मुर्दाबाद। रोजगारी खोज्न पाइँदैन। रोजगारी खोज्न पाइँदैन। विभेदकारी निर्णय गर्न पाइँदैन। विभेदकारी निर्णय गर्न पाइँदैन। सत्ता खारेज होइन पुनः संरचना गर। सत्ता खारेज होइन पुनः संरचना गर।
साथीहरू, हामी 5-7 मिनट यहाँ रोकिन्छौँ, पानी पनि खान्छौँ र यहाँ यो देशको सरकारलाई भने सिंहदरबारभित्र बस्नेहरू, यहाँ देश डुबाउनेहरू, सरकार छ भने आकाशहरू हेर, कर्मचारीहरूको लस्करलाई हेर, यहाँ हेर, खुट्टालाई हेर, उनको शरीरलाई हेर। यी कर्मचारीहरूको एक खाना भात खाने पैसा लुट्यौ, तिनीहरूले देश लुटेर पुगेन। आज यी कर्मचारीको पेटमा लात हाल्यौ। के तिमीहरूको नालायक यही हो? उत्तर गर्नुभयो। अब पनि यी जनतासँग तिमीहरू केका आधारमा भोट माग्न जान्छौ? आज यिनका बारेमा बोल्छौ भन्थ्यौ, खै कहाँ के बोल्यौ? धेरै हिजो बोल्दैथ्यौ, सिंहदरबार फर्काउँछौ, हामी तपाईँका आवाज उठाउँछौँ भन्थ्यौ। के बोल्यौ? अतिरिक्त हुलाक खारेज गर्यौ, 7,000 तलब खानेको रोजीरोटी पुगेर तिमीहरूलाई पुगेर अब के खान्छौ? अब यिनै कर्मचारीहरूको रस खाऊ। देश चलाउन गएका तिमीहरू भन्ने गर्छौ, हामी तपाईँका आवाजलाई बुलन्द गर्छौँ, हामी तपाईँका समस्यालाई उठाउँछौँ। यही हो उठाएको अतिरिक्त हुलाक खारेज गरेर देशका हुलाक सेवा प्रवाह गर्ने यी जनताहरूले, यी सेवकहरूले आफ्नै घरमा अफिस राखेर तिमीहरू अफिस राखेको दसौँ हजार भाडा आफ्नै घरमा दीर्घकालीन रूपमा आफ्नै अफिस बनेर हुलाक टिकट बेचेर बसेका यी निमुखा पहिचानविहीन कर्मचारीहरूको रोजीरोटी खोज्यौ। अब पुग्यो, अब देश बन्यो, अब देशमा लोकतन्त्र आउँदैन। यही हो गणतन्त्र, यही हो लोकतन्त्र, यही हो प्रजातन्त्र। आज यी निमुखा कर्मचारीको आवाज, यिनको आँसुले पोल्छ तिनीहरूलाई। तिनीहरूले अपराध त गर्यो गर्यो, अपराध त भयो भयो सरकार, अब महाअपराध हुन्छ। तिनीहरूलाई लाज लाग्छ। अलिकति नैतिकता छ भने आजै आज म जस्तो व्यक्ति हो भने सिंहदरबारबाट बाहिर निस्किन्थ्यौँ, सडकमा आउँथ्यौँ। कान खोलेर सुन सरकार, आज यी आफ्नो यी जनसमुदायलाई हेर, यी कहाँदेखि आए थाहा छ? रोडमा हुम्ला जुम्लादेखि यहाँ आएका 5,000 तलब खाने तिनीहरू हेलिकप्टरमा हिँड्छौ, तिनीहरूले गाडी पाएका छन्। तिनीहरूले पैसा खर्च देशका कर्मचारीको रोजीरोटी सरकार धन्यवाद। के छ सरकारले भन्ने गर्छ, अहिले पनि भन्ने गरेको छ। यो निमुखा गरिब जनताको सरकार, सरकार तपाईँहरू हेर्नुहोस् न, कहाँ छ यिनको अनुहार हेर्नुहोस्, यिनको अनुहार हेर्नुहोस्। के यही हो गरिबको सरकार? सर्वहारा वर्गको सरकार यही हो? म सोध्न चाहन्छु फेरि पनि, सर्वहाराको सरकार भन्नेहरूले एकजनाले आज कसैले तिमी सामु आएर हामी तिमीहरूको साथमा छौँ भनेर नारा लाउन सक्यो? सक्छौ, हिम्मत छ भने आऊ, भोट माग्न जाने आँट छ भने यहाँ आऊ, सडकमा आइज। तिमीहरूलाई छोड।
लागि